सबै विश्वमा छरिएर दुखेसी गरेर आफ्नो जीवन व्यतीत गर्नुभएको नेपाली भाषीहरूप्रति म नमन नमस्कार गर्छु। सबैलाई मेरो सम्झना फेसबुक मार्फत। र हामी नेपाली भाषीहरू नरहेका र नबसेका जग्गा ठाउँ त कहीँ सायद छैन होला। र मेरो नाम हो विजय बन्तवा राई। म अहिले हाल भारतको उत्तर पूर्व नागाल्यान्डमा बसोबास गरेको छु र आफ्नो पौरख, आफ्नो मेहनतले म मेरो जीवन व्यतीत गरिरहेको छु। र मलाई पनि यो सिमा सुबेदी बहिनीको भाइरल भिडियो हेरेर अलिकति मन दुखेको छ। र सर्वप्रथम सिमा बहिनीलाई मेरो हार्दिक नमस्कार र अभिवादन म टक्राउँछु। जो भन्नुभएको थियो नेपालको नेपालीहरू, त्यो पनि हिन्दीमा भन्नुभएको थियो, नेपालको नेपालीहरू भारतमा आएर भाँडा माझ्छन्, पोचा मार्छन्, हामीलाई शरम लाग्छ, लाज लाग्छ भन्नुभएको थियो। तर तपाईँ पनि एउटा गोर्खालीको खुन नै हुनुहुँदो रहेछ, कति गौरवको कुरा। तर तपाईँलाई अहिलेसम्म राम्रो नराम्रो कमेन्टहरू आइसकेको छ, हामीले हेरिसकेको छौँ, मैले पनि हेरिसकेको छु। र तपाईँलाई त्यस्तो नराम्रो शब्दहरूको कमेन्ट आउँदाखेरि मलाई पनि दुःख लाग्छ, किनभने तपाईँ पनि गोर्खालीको खुन हुनुहुन्छ। र तपाईँले भन्नुभएको छ भारतवासी हुनुमा म गौरव छु, गौरव लाग्छ, त्यो धन्यवाद तपाईँलाई। म पनि भारतमा छु, भारतको नुन खाएको छु, भारतको रासन खाएको छु, भारतमा बस्नुको लागि मलाई पनि गौरव छ। तर मेरो इतिहास त्यहाँ छ, नेपालमा मेरो पुर्खाको इतिहास त्यहाँ छ। जो दार्जिलिङको गोर्खाल्यान्ड भन्नुभयो, दार्जिलिङको इतिहास सायद बहिनीलाई थाहा छैन होला र पढ्नु पनि भएको छैन होला। दार्जिलिङ नेपालको भूभाग थिए। दार्जिलिङमा जति पनि नेपाली भाषीहरू छन् उनीहरू हाजिरा गर्नु आएका होइनन् अनि भाँडा मोल्नु आएका होइनन्, उनीहरू भूभागसित आएका हुन्। सायद तपाईँ दार्जिलिङमा हुनुहुन्छ या कहाँ हुनुहुन्छ मलाई थाहा छैन, म जान्दिनँ, तर भारतमा हुनुहुन्छ, तपाईँ इन्डियन हुनुहुन्छ, म इन्डियन, I am Indian भन्नुभएको छ, एकदम राम्रो कुरा हो। तर पनि अहिले तपाईँले यो भाइरल फैलाउनु भयो सञ्जालमा, आफू आफूमा दुश्मनी बनाइदिनु भएको छ, आफू आफूमा दुश्मनी बनाइदिनु भएको छ, राम्रो मान्छेलाई नराम्रो बनाइदिनु भएको छ। यो चाहिँ तपाईँले अलिक ठुलै गल्ती गर्नुभयो जहाँसम्म मलाई लाग्छ। त्यो तपाईँले जति पनि कमेन्टहरू आएको छ हेर्नुभएको होला, हेर्नुहुँदैछ होला, तर म तपाईँलाई यही नै सुझाव दिनु आएको हुँ। र हाम्रो राष्ट्र अलग भए पनि हामी हाम्रो भाषा, हाम्रो संस्कृति एउटै संस्कृति एउटै भाषामा हामी गाभिएको छौँ र बाँधिएको छौँ बहिनी। सायद तपाईँको संस्कृति अलगै चलाउनुहुन्छ होला, अलगै तपाईँको नियम नीति अलगै चलाउनुहुन्छ, तपाईँ हो, तपाईँमाथि हो। तर हामी शिरमा टोपी लाउँछौँ, ढाका टोपी लाउँछौँ। हाम्रो चेलीहरूले सारी चौबन्दी चोलो लाउनुहुन्छ, कति गौरव, हामी गौरवमय हामी छौँ। तर सायद तपाईँले सारी चोलो लगाएर देख्नुभएको छैन पनि होला, लाउनु पनि भएको छैन होला गोर्खालीको छोरी भएर। र हाम्रो भाषा यति धनी छ बहिनी, जुनै शब्द पनि यो नेपाली भाषामा हामी लेख्न सक्छौँ र बोल्न सक्छौँ। अङ्ग्रेजीमा त्यस्तो छैन। अङ्ग्रेजी राम्रो बोल्नु हुँदो रहेछ, खुसी लाग्यो। तपाईँ लेखापढी भएका एउटा चेली हुनुहुँदो रहेछ, त्यति सोच्नु भएन। त्यो बोल्नुभन्दा अगाडि तपाईँले सोच्नु भएन, त्यो तपाईँको ठुलो भुल। तर दुईटा राष्ट्रको गोर्खालीहरूलाई तपाईँले जुझाउनु भएको छ, अहिले दुश्मनी गराइदिनु भएको छ। यसमा तपाईँले माफी माग्नुपर्छ। पहिला जो शब्द निकाल्नु भएको थियो त्यो शब्ददेखि लिएर तपाईँले माफी माग्नुपर्छ। यसमा चाहिँ म तपाईँलाई यो भन्दैछु। र दार्जिलिङ, सिक्किम, अरुणाचल, अरू शिलाङतिर मेरो साथीहरू धेरै नै छन्। हामीमा फेसबुकमा आदान प्रदान भइरहेको छ दुःख सुखकोहरू कुराहरू। हामी नेपालीमा साहित्य नेपालीमा लेखेर हामी पत्रिकाहरू पनि निकालेका छौँ। तपाईँलाई के थाहा? नेपाली भाषाको बारेमा तपाईँलाई सायद त्यति अनुभव छैन जस्तो लाग्यो मलाई। र गोर्खा शब्द तपाईँले भन्नुभएको छ, एकदम गौरवमय कुरा हो। तर गोर्खा शब्द कहाँदेखि निस्क्यो भन्दाखेरि नेपालदेखि निस्केको हो। तपाईँले भन्नुभएको छ होला नेपालमा एउटा डिस्ट्रिक्ट गोर्खा भनेर भन्नुभएको थियो, तर त्यो गोर्खा पहिला बहुत ठुलो थियो बहिनी। त्यो।